र त्यो परिवर्तन देखेर गाउँलेहरू पनि छक्कै पर्नुहुन्छ होइन। मेरो परिवार वरिपरि दाजुभाइहरूले पनि भन्नुहुन्छ, यदि मिलन सरले चाहिँ विश्वास नगरेको भए त हामी वरिपरि छरछिमेकीहरू बस्न पनि सक्ने अवस्था थिएन भन्ने कुरा गर्छन् कि।
त्यो अब भनौँ न, हजुर चाहिँ एउटा श्रीमती पाउनलाई अब त्यो एउटा स्वार्थपूर्ण भनौँ न, पहिले श्रीमती पाउनका लागि अब ख्रिस्टमालाई ग्रहण गर्यो, तर जब बाइबल पढ्न थाल्नुभयो, साँचो मुक्तिदाता प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास हुनुभयो होइन सर?
हजुर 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 हजुर।
ए ल, अनि के राम्रो छ अहिले हजुरको परिवार सबै कुरा?
अहिले ठिकै छ, अब परिवार चलिराखेको छ। के अरे श्रीमती पनि आत्मिकी हुनुहुन्छ। मेरो एउटा छोरी छ जो चाहिँ 9मा पढ्दैछिन्, अनि छोरा, हजुर छोरा छ 5मा पढ्दैछ।
ठुलो भइसकेको छ।
र अब ईश्वरको आशिष छ, राम्रै छ, परिवार चलेको छ। बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा पनि ज्येष्ठ वृद्ध अवस्थाको हुनुहुन्छ। र अहिले मैले त्यस पछाडि जब चाहिँ त्यो कुराहरू बाइबल पढ्दै गएँ, त्यहाँ भएको विभिन्न एउटा बाइबलमा भएको एउटा समस्या जो चाहिँ विवादित प्रश्नहरू, विवादित पुस्तकहरू छ, त्यो पुस्तकहरूलाई अध्ययन गर्दै र त्यो एउटा मान्छेको के भन्छ अल्झिएको त्यो उहरूलाई चाहिँ पन्साउँदै एउटा प्रचार गर्ने काममा चाहिँ म लागिरहेको छु। अहिले मेरो जेठा दाजुहरूलाई पनि विश्वास गराएको छु, मेरो बुवा आमालाई पनि विश्वास गराएको छु। मेरो सबै परिवार चाहिँ अहिले चाहिँ सबै परिवारलाई पनि ख्रिस्टमा ल्याउन सकेको छु। त्यो सबैभन्दा ठुलो कुरा हो। किन भन्दाखेरि हामीले सुधार गर्ने भनेको आफैदेखि रहेछ होइन। यदि मेरो परिवारलाई मैले स्वीकार्न के अरे परिवर्तन गर्न सकिनँ भने मैले अरूलाई परिवर्तन गर्न सक्दिनँ रहेछु। यदि म परिवर्तन भएन भने मेरो छोराछोरी श्रीमती परिवर्तन हुन सक्दैन रहेछ।
हजुर हो नि,
त्यसै कारणले म मेरो मिसेसलाई पनि धन्यवाद दिन चाहन्छु, ताकि यो एउटा स्वार्थ तरिकाले मैले चाहिँ सोचेको थिएँ, सुरुवात भए पनि, तर वास्तविक जीवन चाहिँ ख्रिस्टमा रहेछ भन्ने कुरा चाहिँ मेरो मिसेसद्वारा चाहिँ मैले पाएको हो।
सुरुवात भए पनि।
एउटा कुनै न कुनै कारण हुँदो रहेछ, त्यो कारण चाहिँ मेरो मिसेस हो।
ए